तुलसा कलेक्सन यानि कि तुलसा अधिकारी हजुर पनि चिन्नु भएको छ होइन, त्यसको बारेमा तपाईँले धेरै नै बोलिसक्नु भएको छ। उहाँ त थाइल्यान्डबाट भर्खरै पक्राउ पर्नुभयो भनेर खबर आयो बिहान बिहानै होइन। तुलसा अधिकारीको तपाईँले जुन कथाहरू सुनाउनु भएको थियो पहिला होइन, अहिले त उहाँले त कति 6 करोड कति भनेको छ, 52 लाख होइन हो समथिङ, त्यति पैसा चाहिँ सम्पत्ति शुद्धिकरणमा चाहिँ उहाँको पर्नु भएको रहेछ होइन, पक्राउ पर्नुभयो। के छ अब कानुनी दण्ड के हुन्छ, अब उहाँले सजाय चाहिँ कति भोग्नुहुन्छ सर, के लाग्छ हजुरलाई?
अब यसमा यस्तो छ, तुलसा कलेक्सन भनेर चिनिने बहिनी तुलसा अधिकारी उनी थाइल्यान्डको राजधानी ब्याङ्ककबाट हिजो पक्राउ परिन् र उनलाई इन्टरपोलले रेड कर्नर नोटिस जारी गरेको थियो र उनलाई ब्याङ्ककमा पक्राउ गरे लगत्तै नेपाल प्रहरीलाई नेपालै आएर इन्टरपोलको प्रहरीले हस्तान्तरण गरिसकेका छ र उनको आज सरकारी बिदा नभइदिया भए आजै उनको अदालतमा मुद्दा पेस हुन्थ्यो, म्याद थप्ने काम हुन्थ्यो।
हजुर। ए
भोलि उनलाई अदालतमा पेस गरिनेछ। अहिले उनी जिल्ला प्रहरी कार्यालय ललितपुरको हिरासतमा छिन्। वास्तवमा भन्ने हो भने उनलाई लामो समयदेखि इन्टरपोलले खोजिरहेको थियो। उनी घरि चाइनामा हुन्थिन्, घरि यता दुबईतिर हुन्थिन्, घरि यता सिङ्गापुर थाइल्यान्डतिर हुन्थिन्।
थाइल्यान्ड।
संयोगवश थाइल्यान्डमा उनलाई पक्राउ गरिसकेका छ र उनलाई सम्पत्ति शुद्धिकरण र आपराधिक लाभको विषयमा, ठगीको विषयमा, त्यो सम्बन्धी कसुरमा खास गरी हाम्रो अटोमोबाइलका कुमार चिमोरियाको उजुरीको आधारमा पक्राउ गरिएको र नेपाल प्रहरीले पनि सेन्ट्रल इन्भेस्टिगेसन ब्युरो अफ पुलिसले पनि अनुसन्धान गर्दाखेरि उनको भैँसेपाटीमा दरबार जत्तिकै भव्य घर भएको र उनको ब्याङ्क खातामा पनि 1 करोड जति मौजात डिपोजिट रहेको देखियो र उनीसँग यो अपार अपरम्पार औला दौला सम्पत्तिको कुनै स्रोत खुलेन र त्यसपछि उनले यो अपारदर्शी र विभिन्न हनी ट्याप आदि इत्यादिबाट आर्जन गरेको शङ्का गरिएको यो सम्पत्तिको विषयमा नेपाल प्रहरीले दुधको दुध पानीको पानी छुट्याउने गरी मसिनोसँग अनुसन्धान गरेको बुझियो।
हजुर।
सुरुमा त 19.5 करोड जति यिनको स्रोत नखुलेको सम्पत्ति छ भनिएको थियो।
ए 19.5 करोड।
अब यिनी सिङ्गल मम पनि हुन्, डिभोर्सी हुन्, यिनको डिभोर्स भइसकेको छ।
ए ए अँ
यिनी परम सुन्दरी छिन्, हेर्दा कुनै नायिका वा मोडलभन्दा कम छैनन्, टिकटक पनि किसिम किसिमको बनाउँछिन् र यिनको मुद्दा यहाँ पेस भइसक्यो, अब भोलि हुँदैछ।
हो।
र यिनलाई यिनी फेरि संयोग कस्तो भने मसँग टिकटक लाइभमा बारम्बार जोडिन्थिन्। त्यो एलिजे आयुषको बेलामा पनि मैले उनलाई धेरै कुरा सम्झाएको थिएँ। अस्ति भर्खर पनि मसँग जोडिएकी थिइन्। मैले भनेको थिएँ तपाईँ यो मुद्दाबाट तपाईँलाई छुटकारा छैन, तपाईँलाई नेपाल प्रहरी आकाश पताल दुई पताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवन खोजिरहेछ, तपाईँको लोकेसन पनि ट्र्याक गरिरह होला। त तपाईँ नेपाल आएर कानुनी सल्लाहकार राखेर अथवा वकिल राखेर आफ्नो मुद्दालाई सल्ट्याउनुहोस्, आफ्नो मुद्दाको विषयमा तपाईँ अगाडि बढ्नुहोस्।
ए तुलसासँग चाहिँ तपाईँको कुराकानी भयो?
त हो, मेरो टिकटकमा कुराकानी हुँदा ठिक छ दाइ म सोचिरहेको छु भन्थिन्।
ए
अब एकाधरीले के भनिरहेका छन् भने जीबी राई कहाँ छन्? जब रवि लामिछानेसँग जोडिन्छन् भने अरबौँ सहकारी ठगीको अभियुक्त जीबी राई कहीँ पनि फेला पर्दैनन्। ट्रिनिडाड एन्ड टोबागोमा छ भनेर कसैले हल्ला चलाउँछ, कसैले भानुआटु भन्ने टापु राष्ट्रमा छ भन्छ, कसैले मलेसियामा नेचर हब इलाबरेट गरेर बसेको हल्ला चलाउँछन्। तर छन् कहाँ जीबी राई? जीबी राईलाई चाहिँ इन्टरपोलको रेड कर्नर नोटिसद्वारा किन पक्राउ गरेर ल्याउन सकिँदैन? कहाँ छन् उनी? चाहियो हामीलाई जीबी राई चाहियो भनेपछि चाहियो चाहियो भनेर मान्छेले यसरी भनिरहेका छन्, अहिले आवाज उठाइरहेका छन्। खैर, तुलसा कलेक्सनले अहिले कर्मको फल भोगिन्। अब यिनको कहानी पनि कुनै फिल्मको भन्दा अजिब सा गरिब छ, बडो अनौठो कहानी छ।
उनी खासमा चाहिँ के गरिब खानदानकी छोरी हुन् कि कस्तो भयो?
होइन, यस्तो तुलसा कलेक्सन भनेर चिनिने तुलसा अधिकारी नवलपुर अर्थात् नवलपरासीमा जन्मिन्। यिनी त्यहाँ पहिला रिसेप्सनिस्टको जागिर गर्दै छिन् बुटोल एरियामा।
ए अँ
भएछ के भने दुर्भाग्यवश हाम्रो अटोमोबाइल्सको कुमार चिमोरिया त्यहाँ पुगेछन्।
ए
पुग्दाखेरि ल जाउँ a cup of coffee share गरौँ भनेर उनले अफर गरिन्।
उहाँ चाहिँ को पर्नुहुन्छ?
होइन, उहाँ व्यापारी चिनजान भयो, त्यहाँ कुनै कामले गएका थिए होलान्।
व्यापारी। ए
र त्यसपछि उनले कफी खान त्यहाँ जान्छन्। गइसकेपछि चट्ट त्यही बेलामा होटलको रुम सेयर गरेर बेडरुमको सिन समेत सारा अब बुझिहाल्नुभयो, रसरङ भयो। पहिलो भेटमै सारा कुरा सिद्धियो, काम तमाम भयो। बेडरुमसम्मको सम्बन्ध स्थापित गरेपछि, बेड सेयर गरेपछि दुर्भाग्यवश त्यो भिडियो रेकर्ड अडियो रेकर्ड चाहिँ तुलसाले राखेका रहेछन् क्यारे। अब सुरु हुन्छ हनी ट्याप, कुमारको भनाइअनुसार है।
ए ल। ए
अब उनको श्रीमती पनि बिरामी, बिहा गर्ने आश्वासन पनि दिया रहेछ, बुढाबुढी जस्तो बसेको पनि कुमारको पनि भयङ्कर ठुलो गल्ती छ, किनभने घरमा सीताजी जस्तै पवित्र श्रीमती हुँदाहुँदै बिरामी श्रीमती, अवश्य बिरामी श्रीमतीको सेवा शुश्रूषा गर्नुपर्नेमा एउटा डिभोर्सी महिला जसको एउटा सन्तान पनि छ, त्यो कुरा विचार नगरिकन नाना नौरङका नखरमौली खेलाउने गरी उनी किन त्यसरी गए भन्ने कुरो उनी पनि विवादमा छन्।
ए ए पहिला पनि श्रीमती थियो। ए
तर यहाँनिर विवाद त्यति मात्रै जोडिँदैन। तुलसा कलेक्सनसँग एकजना प्रहरी डिएसपी पूर्णिमा चन्द, जो भविष्यमा डिआइजी, एआइजी, आइजी हुन सक्नुहुन्छ, उहाँ प्रतिभाशाली हुनुहुन्छ, उहाँले चाहिँ तुलसा ज्वेलरीबाट, तुलसा कलेक्सनबाट गहनाहरू लगेर बिल समयमा पे नगरेको, बिल पे गर्न हिचकिचाएको अथवा कम कम बिल तिर्न खोजेको भन्ने आरोप लगाइन्। भनिन्छ पूर्णिमा चन्दसँग उनको दुश्मनी नै उनको लागि भारी पर्यो।
ए
र हुन त पूर्णिमा चन्दले स्पष्ट रूपमा भनेकी छिन्, मैले एक रुपियाँ पनि ड्यु राखेको छैन, हिसाब किताब क्लियर छ, हिसाब र पिसाब क्लियर, हिसाब र पिसाब क्लियर हुनुपर्छ भन्ने उनको मान्यता रहेछ।
हजुर
खास गरी टिकटकमा हङ्गामा मचाएकी एलिजे आयुषको विषयमा बोलेर होस् या अन्य ट्रेन्डिङ विषयमा बोलेर खुब चर्चामा आएकी तुलसा अधिकारी अर्थात् तुलसा कलेक्सन आफै कन्ट्रोभर्सीको भुमरीमा जाकिन्।
हजुर हजुर।
खास गरी केही समय यतादेखि उनलाई इन्टरपोलले रेड कर्नर नोटिस लगाएको र उनलाई आकाश पताल धुई पताल खोजेको भन्ने कुरा आएको थियो। उनले आफूले दाबी गर्थिन्, म चाइनाको व्यापारको सिलसिलामा छु, म अहिले नेपालमा छैन भन्थिन्। फाइनली नेपाल प्रहरीको इन्टरपोलको रेड कर्नर, नेपाल प्रहरीको आह्वानमा इन्टरपोलले रेड कर्नर नोटिस लगाएर थाइल्यान्डको राजधानी ब्याङ्ककमा उनलाई करारज्याप बनायो र उनलाई नेपाल ल्याउने प्रक्रिया सिद्धिसकेको छ। र अब अदालत आज नखुल्ने, आज आइतबारको कुरा हो, आज नखुल्ने हुनाले भोलि उनलाई अदालतमा पेश गरिँदैछ। अहिले उनी ललितपुरको जिल्ला प्रहरी कार्यालयको हिरासतमा छिन् र खास गरी उनलाई यो महँगो परेको भनेको चाहिँ डिएसपी पूर्णिमा चन्द, जो भविष्यमा नेपाल प्रहरीको आइजी पनि बन्न सक्छन्, डिआइजी एआइजी त कमसेकम हुन्छन् नै यिनी हो, उनीलाई चाहिँ एउटा सङ्गीन आरोप तुलसाले लगाइन्।
ए ए के आरोप लगाइथिन्?
मेरो ज्वेलरीबाट गहना उठाएर लानुभयो, महँगो महँगो, दोस्ती पनि थियो, पछि उहाँले बिल भारी छुट गर्नेदेखि पैसै नतिर्न आनकानी गर्नुभयो भनेर उनले आरोप लगाएपछि नेपाल प्रहरीको डिएसपी चन्द के कम, पूर्णिमा चन्द, उहाँले पनि स्पष्ट रूपमा भन्नुभयो, मैले तिम्रो ज्वेलरीबाट लिएको सामानको सबै बिल भरपाई दिइसकेको छु, यस्तो सङ्गीन झुटा आरोप लगाउन तिमीलाई कसले अरायो भनेर भनेपछि अब यो दुश्मनीको धुवा उनलाई बाक्लो निस्क्यो, महँगो पर्यो र फाइनली तुलसा कलेक्सन ब्याङ्ककमा पक्राउ परेकी छिन् र उनको हातमा हतकडी लगाएर नेपाल प्रहरीले सेन्ट्रल इन्भेस्टिगेसन ब्युरो अफ पुलिसले अहिले प्रारम्भिक रूपमा 6.5 करोडभन्दा बढी स्रोत तखुरेको सम्पत्तिको विवरणको लागि उनलाई 6.5 करोड, हुन त पहिला कुरा आएको थियो झन्डै 19.5 करोडको अवैध सम्पत्ति उनीसँग छ, भैँसेपाटीमा दरबार जत्तिकै महँगो ठाउँमा बङ्गला छ।
ए इन्टरपोलबाट 6.5 करोड होइन त? ओहो, करोड
अब उनको डिभोर्सी हुन्, उनको एउटा सन्तान पनि छ, स्कुलमा पढ्दैछ र अपार सम्पत्तिको मालिक नै उनी छोटो समयमा कसरी भइन्?
छोरी।
मान्छेले बिजनेस गर्दा पनि त्यति सम्पत्ति कमाउन सक्दैन। कुरा कहाँ जोडिन्छ भने कुमार चिमोरिया भन्ने हाम्रो अटोमोबाइल कम्पनीका मालिकले दाबी गर्छन् कि तुलसा कलेक्सनले उनलाई बर्बाद बनायो। उनी वास्तवमा प्रेमको नाटक गर्दै हनी ट्याप गरेर उनलाई फसाएर पटक पटक करोडौँ रुपियाँ लिन सफल भएको, त्यस्तो धेरैलाई फसाएको भन्ने कुरा उनले गरे।
ए
र हुन त यहाँनिर कुमार पनि दुधले धोएका छैनन्, उनी पनि पानीमाथिको ओभानो बन्नु पर्दैन। उनी पनि वास्तवमा घरमा बिरामी सीताजी जस्तो श्रीमती हुँदाहुँदै परनारीको नाना नौरङका नखरबाउली खेलाउने गरी परनारीको अँगालोमा किन बेरिए, त्यो पाप उनलाई पनि लाग्यो सायद। र घरको श्रीमतीलाई त स्याहार सम्भार गर्नुपर्ने बेलामा तुलसा कलेक्सन जस्तो हेर्दा पनि हिरोइनभन्दा कम छैनन् होइन, किसिम किसिमको मोडलिङ गरेको भिडियोहरू पनि आउँछ।
हो
र तुलसा कलेक्सन यिनीहरूको कहानी चाहिँ के रहेछ भने तुलसा कलेक्सन भनिने तुलसा अधिकारी केही वर्षसम्म नवलपरासीतिर थिइन्, त्यसपछि बुटवल गइन्। उनी एउटा सामान्य रिसेप्सनिस्ट थिइन् कुनै अफिसमा, त्यहाँ उनको भेट हुन्छ दुर्भाग्यवश भनौँ या के भनौँ कुमार चिमोरियासँग।
ए
अब कर्मको फल त दुवैले अहिले भोगिरहेछन्, देखिरहनु भएको छ। कुमार चिमोरिया अलि रसिक स्वभावका रहेछन्, घरमा श्रीमती बिरामी भएको हुनाले बोरिङ भएको उनको मन बिग्रिन्छ र उनीहरूले त्यहीँ बेडरुमसम्मको पति पत्नीवाला कथा रच्छन्। यो एकदम घटिया, किनभने आफ्नो पत्नीलाई धोका दिए उनले र तुलसा त सिङ्गल थिइन्, तैपनि परपुरुष ताक्नु हुँदैन थियो।
ए
दुईटाको सारा कुरा सिद्धिन्छ।
त्यसपछि त्यसको रेकर्ड अडियो वा भिडियो केही हुँदो हो, त्यो रेकर्डको आधारमा उनले ब्ल्याकमेलिङ गरेको कुरा कुमारले मिडियालाई बताएका छन्।
ए यो कुरा चाहिँ खासमा कुमारले नै ल्याएको होइन
मसँग पनि उनको कुरा भएको थियो। हो, कुमार लगायतका धेरै मान्छे ब्ल्याकमेलिङमा परेको, उनको कामै त्यही भनेर पनि कुमारले भनेका छन्।
भने ती महिला अरूसँग पनि लाग्ने?
हो, को कोसँग के के थियो अब मलाई थाहा छैन, तर उनी वास्तवमा धेरै कलाकारहरूको निकट सम्बन्धमा पनि रहेको उनी
ए कलाकारसँग पनि निकट सम्बन्ध रहेको छ उहाँको। भनेपछि को कलाकार, हिरो हिरोइन को हुनुहुन्छ?
हो त्यही सुनियो, थाहा छैन मलाई, थाहा छैन। जे होस् धेरै कलाकारसँग उनले भिडियो बनाएकी छिन् र एलिजे आयुषको विषयमा तिखा टिप्पणी गर्थिन्, एलिजेलाई गाली गर्थिन्।
को चर्चित नै हुनुहुन्छ उहाँ?
म भन्दैछु एलिजेलाई गाली गर्थिन्, एकदमै व्यङ्ग्यबाण पार गर्थिन्। अस्ति भर्खर तपाईँको मुसिडनको विषयमा पनि उनले बोलेकै हो।
हो।
अर्को त्यो निर्मला कलेक्सन भन्ने रहेछ, उसलाई पनि जवाफ दिँदै थिइन्। हरेक ट्रेन्डिङ विषयमा बोल्नुपर्ने। अस्ति मसँग टिकटकमा जोडिँदा मैले के भनेको थिएँ भने, हेर्नुहोस् बहिनी, तपाईँले आकाश पताल दुई पताल यत्र तत्र सर्वत्र तिन त्रिलोक 14 भुवन जताततै नेपाल प्रहरीले खोजिरहेको छ। तपाईँ इन्टरपोलको रेड कर्नर नोटिसमा हुनुहुन्छ, तपाईँ खुरुक्क नेपाल आएर यो हो मैले भने तपाईँको यो मुद्दा टुङ्गिँदैन, त्यत्तिकै भागी भागी हिँडेर तपाईँ सामना गर्नुहोस्, चुनौतीको सामना गर्नुहोस् भनेको थिएँ।
ए तपाईँले आफैले भन्नुभयो कुरा? ए ए अँ
फेरि अहिले उनलाई समाएर ल्यायो। हुन त कतिपय मान्छेले के भनेका छन् भने तुलसालाई समाउनु पर्छ, उनलाई ल्याउनु पर्थ्यो, तर 16 अर्बको सहकारी ठगीमा संलग्न जीबी राईलाई चाहिँ इन्टरपोलको रेड कर्नर नोटिस चाहिँ किन छुँदैन? कहाँ छन् अहिले जीबी? आकाश पताल दुई पताल यत्र तत्र सर्वत्र तिन त्रिलोक 14 भुवनमा खोजेर भने पनि जीबी राईलाई किन ल्याइँदैन? आखिर एउटा टिकटकर तुलसालाई त्यहाँ पक्रिन सक्ने प्रहरीले किन जीबी राई पक्रिन सक्दैन?
त्यसो तुलसा चाहिँ पक्रिनु चाहिँ गल्ती हो?
किनभने होइन, गल्ती भनेको होइन, त्यो पक्रिन्छ भने यता त झन् पक्रिनै पर्ने मान्छेलाई किन पक्रिँदैन भने हो क्या।
अँ ए
जीबी राईको सास भने पनि लास भने पनि चाहिन्छ, चाहियो भनेपछि चाहियो चाहियो भन्न खोजे हो हामीले। अब जहाँसम्म मलाई लाग्छ, हेर्नुहोस्, तुलसा कलेक्सनको कहानी कुनै फिल्मभन्दा कम थिएन। र तपाईँले केही सुन्नुभयो भए जानकारी म दिन्छु, त्यसको व्याख्या गर्छु।
हजुर
केही सुन्नुभएको छ र थप
नै कलाकारहरू पनि भन्ने कुरा छ होइन, चर्चित कलाकार चाहिँ को रहेछ खासमा के जान?
के रहेछ कहानी अलिकति प्रश्न मार्फत सोध्नु न मलाई। तपाईँले सुने के हो?
मैले चाहिँ खासमा कुनै पनि कलाकारसँग लाग्नु भएको थियो अरे उहाँले है, उहाँ चाहिँ अनि के अरे तुलसा चाहिँ भन्ने कुराहरू आइरहेछ होइन।
एउटा कता कता मैले भिडियो हेरेको थिएँ, कुनै ह्यान्डसम कलाकारसँग उनको सम्बन्ध रहेको, त्यो कलाकारले चाहिँ फिल्म बनाउन नायिका बनाउँछु भनेर उनलाई आश्वासन दिँदा उनले धेरै पैसा त्यहाँ लगानी गरेको भन्ने पनि सुने।
हो।
अब मलाई थाहा छैन, एक्चुअली I don't know.
ए त्यो फिल्ममा लगानी, ए त्यो फिल्ममा चाहिँ लगानी गर्ने प्रोड्युसर चाहिँ को?
हो,
चर्चित कलाकार,
अब थाहा छैन प्रड्युसर नायक को थियो, अब के थियो, नायक हो कि नायिका पनि होला, नायक पनि हुन सक्छन्, नायकै हुन सक्छन्,
पैसा भएकै व्यक्तिसँग चाहिँ नायकसँग चाहिँ उहाँ लाग्नु भएको रहेछ होइन?
मलाई थाहा भएन होइन। जे होस् कुरा चाहिँ धेरै घाइरो गुहिरो सुनिया छ, अप्रमाणिक कुरा गर्नु हुँदैन। उनको धेरै पैसा चाहिँ त्यो नायक त्यो कलाकारको रफू चक्करको कारण डुबेको भनेर पनि भन्छन् मान्छेहरू होइन।
ए
एकचोटि हामी हेरौँ न त तुलसा कलेक्सनले के राखेकी छिन् भिडियो होइन। अब उनको हुन त आइडी उडेको भनेर पनि भनेका छन्।
ए आइडी चाहिँ उडिसक्यो?
यहाँ उनले बोलेकै सुनौँ,
सल्युट छ नेपाल प्रहरीलाई अनि इन्टरपोललाई। नेपाल प्रहरीले चाह्यो भने जे पनि गर्ने सक्ने रहेछ क्या, जे पनि गर्न सक्ने रहेछ नि त। तुलसा अधिकारीलाई चाइनाबाट थाइल्यान्ड घुम्न आएको बेलामा थाइल्यान्डमा इन्टरपोल लगाएर आज समातेछ।
खराब झ्याप बना।
मलाई अझै पक्रिन सकेको छैन खै, अहिलेसम्म पक्रेको छैनन् के रे। इन्टरपोल आएर लैजालान् र टिकट नकाटिकन नेपाल जाम्ला भनेको के रे खै।
ए
ए उनको इच्छै पुरा भएछ, ल सुन्नुहोस् है।
ए भने उहाँले जे बोल्नु भएको थियो त्यही भएछ होइन, इन्टरपोल लगाएरै
मलाई अझै पक्रिन सकेको छैन खै, अहिलेसम्म पक्रेको छैनन् के रे। इन्टरपोल आएर लैजालान् र टिकट नकाटिकन नेपाल जाम्ला भनेको के रे खै। 1.5 लाख भए पनि बचत हुन्थ्यो भनेको, सुरसार छैन के पनि। तुलसा कलेक्सन कि तुलसालाई भन्दै समाचार बनाउने नि कता मऱ्यो अचल, मऱ्यो त होला नि, समाचार भन्नु छोडे। कति समाचार बनाएको थिएँ राणाबान भिखारी खातेहरूले। मलाई अझै पक्रिन सकेको छैन खै, अहिलेसम्म पक्रेको छैनन् के रे। इन्टरपोल आएर लैजालान् र टिकट नकाटिकन नेपाल जाम्ला भनेको के।
भयो।
भनेपछि उनले जे इच्छा गरेन् भगवान्ले त्यही पुऱ्याए। अझसम्म पक्राउ गरेका छैन, टिकट नकाटिकन इन्टरपोलले पक्राउ गर्दा बिना टिकट नेपाल जाउँला भन्ने इच्छा छ भने छिन् इन्टरपोल मार्फत। आखिर इन्टरपोलले उनलाई समायो, अब नेपाल प्रहरीले ल्यायो।
भनेपछि आज चाहिँ बन्द हुन्छ भन्नुभयो तपाईँले होइन, भोलि चाहिँ अब के छ, के आउँछ निर्णय चाहिँ खासमा चाहिँ तुलसालाई के कारबाही कस्तो हुन्छ?
ल सुन्नु यहाँ,
बुढा कलेसन पक्राउ। चाइनाबाट थाइल्यान्ड घुम्दै रहेछिन्। थाइल्यान्डमाबाट इन्टरपोल लगाएर ड्याम मलाएर थाइल्यान्डबाट।
केस चलिरहेछ, के भएको छैन।
चर्चित टिकटकर तुलसा।
छोरा मान्छे जस्तो स्वार्थी मान्छे त को हुँदो रहेछ यो दुनियाँमा। हाल्ने दुलो पाएपछि निस्केको दुलै बिर्सिने खाले।
ओहो जे पनि बोलिदिन्छन्।
4 करोड त टेलर मात्र हो, अब आधा
ओहो, आफूले बोले।
सुनो,
सम्पत्ति। 4 करोड त टेलर मात्र हो, अब आधा सम्पत्तिले। चिमोरियाको कट्टु नै खुस्किने गरी तुलसाको अन्तिम प्रहार। खेल अब 4.5 करोडको मात्र रहेन, खेल अब अर्बौंको सम्पत्तिमा पुगेको छ। चिमोरियाले ब्ल्याकमेलिङको जाहेरी हालेपछि चीनबाटै तुलसा अधिकारीले यस्तो एटम बम प्रहार गरेकी छिन् जसले चिमोरियाको सातो उडाएको छ। तुलसाले सिधै चुनौती दिएकी छिन्, तेरो श्रीमतीको जति भाग छ मलाई पनि त्यति नै आधा अंश चाहिन्छ। श्रीमतीलाई चौथो स्टेजको क्यान्सर भएको झुटो नाटक गरेर तुलसालाई ओछ्यानसम्म पुर्याउने चिमोरिया अहिले आफै कानुनको फन्दामा पर्ने देखिएको छ। 4 करोड खाइसकेको आरोप खेपिरहेकी तुलसाले अहिले आएर अंश दाबी गर्नुले तुलसा कलेक्सनकी तुलसा अधिकारीलाई इन्टरपोलले थाइल्यान्डबाट पक्राउ।
म्युजिक पनि रहेछ दाइ होइन, म्युजिक चाहिँ अलि हाल्नु हुँदैन।
तुलसा कलेक्सनको अकाउन्टमा कहाँबाट आयो 20 करोड रे? ओए भाइ, मेरो अकाउन्टमा भएको ट्रान्जेक्सन हो त्यो। ट्रान्जेक्सन र फिक्स डिपोजिट भनेको फरक कुरा हुन्छ। अनि कम्पनीमा बलात्कारको झुटो मुद्दामा तान्छु भनेर तुलसाले करोडौँको ब्ल्याकमेलिङ गरी भन्ने समाचार सुनिराख्नु भयो होइन।
ए
सोल्टीसँगको चाहिँ मेरो सम्बन्ध अदालतमा गएर सम्बन्ध स्थापना गरी पाऊँ भनेर निवेदन दिएर बकाइदा अंश लड्ने सम्बन्ध हो। मलाई केही पनि चाहिएको थिएन।
भनेपछि यिनको दाबी अनुसार त चिमोरियालाई यिनले बुढो नै बनाएको रहेछ।
हो,
अब उनको श्रीमती, अब यस्तो रहेछ, यिनले श्रीमती फोर्थ स्टेजको क्यान्सर भनेर तुलसासँग सम्बन्ध राखेको रहेछ चिमोरियाले।
ए ए भन्नाले अगाडिको श्रीमती चाहिँ क्यान्सल।
अनि तुलसा पनि एकल डिभोर्स गरेर बसेकी, तुलसाको श्रीमान को हो थाहा छैन मलाई होइन, अब पहिला को थिए, पछि उनले दाबी गरे अनुसार श्रीमती नै बनाएर राखेको, त्यसकारण अंश चाहिन्छ मलाई पनि भने रहेछन्।
ए ए बिहा नगरिकन पनि अंश पाइँदो रहेछ।
अब यो खै अब के हो, उनीहरूको सम्बन्धै रहस्यमय भयो।
भित्री भित्र चाहिँ बिहे भइसकेको थियो कि होइन?
कुरा बुझ्यो, कुरा गर्यो, कुरा के दुःख भने जस्तो के के हो, के के गुजल्टिएको रहेछ। अब यतापट्टि तुलसा भन्छन् मेरो पनि यसले पैसा लगेको छ आदि इत्यादि भनेर यिनले पनि आरोप लगाएका छिन्। फेरि एकजना नेपाली काङ्ग्रेस सम्बद्ध युवा नेतृत्वले तुलसाको खाताबाट 10 लाख लगेको पनि देखिन्छ होइन।
ए कति लगाएर रहेछ खासमा कुमारले चाहिँ? ए
यिनी बडा खेलाडी, चतुर खेलाडी रहेछन्।
अँ
अब हेर्नु त कुनै पेसा छैन, व्यवसाय छैन, 19 करोड बराबरको सम्पत्ति ट्रान्जेक्सन भएको र 1 करोड फिक्स्ड डिपोजिट भएको भन्ने कुरा पनि आयो। भनेपछि तुलसा फेरि कहिले रुँदै आउँछन्, कहिले कराउँदै आउँछन्, कहिले के हो। अब उनको बिचरा त्यो सानो बच्चाको के दोष थियो हेर्नुहोस् त, त्यो बच्चाको भविष्यको पो मलाई चिन्ता लाग्यो। हुन त उनको त्यो जुन बच्चाको बुवा छ उसैले संरक्षण गर्ने होला।
ए
ममता भट्टको हेर्नु त, ममता भट्टको केसमा उनको आमा नरेश भट्टले हत्या गरेपछि उनको आमा ममताको आमा गएर नातिनीलाई हेर्दैछिन् उता अमेरिकामा।
हो हो।
भनेपछि सन्तानलाई कहाँ संरक्षण गर्ने? एउटा पिराउने शाखा, एउटा बिराउने शाखा पिराउने। मैले बारम्बार भनेको छु भाइ, धनहरू भने 4-5 प्रकारको हुन्छ। कर्मको फल भोग्नुपर्छ। जसले जस्तो कर्म गर्छ, सुकर्म गर्छ भने एकदम राम्रो फल भोग्नुपर्छ, कुकर्म गर्छ भने त्यही अनुसारको भोग्नुपर्छ। मैले भनिहालेँ, एउटा सेतो धन हुन्छ। सेतो धन भनेको तपाईँले अहिले एकदम मेहनत गरेर कमाएको पैसा वा तपाईँको पैतृक सम्पत्ति जो दशौँ पुस्ता जुनीभरिलाई पुग्छ। अर्को कालो धन हुन्छ, त्यो चाहिँ घुसखोरीबाट प्राप्त भएको, त्यो 3 देखि 4 पुस्ता देख्दैन। अर्को हुन्छ रातो वा कालो, के अरे रातो धन, त्यो भने रगत लतपतिएको, आँसु लतपतिएको, ब्ल्याकमेलिङ गरेर लिएको, ठगेको, अरूलाई रुवाएको धनलाई चाहिँ रातो धन भन्छ। त्यसले वंशलाई नै पिर्छ, आफ्नो सन्तान दर सन्तानलाई नै पिर्छ। अर्को हुन्छ हरियो वा पहेँलो, कसैले उपहार पायो, कसैले बकस पायो, कसैले हिँड्दा हिँड्दै बाटोमा तिमीले 1 लाख भेट्टायो भने त्यो हरियो वा पहेँलो धन हो, त्यो चाहिँ भगवान्को कृपाको धन, त्यो पनि पुस्तौँसम्म पुग्छ। त्यसकारण तुलसा बहिनी तपाईँले कस्तो पैसा चाहिँ कलेक्सन गर्नुभएछ? कलेक्सन त कलेक्सन हुन त उनलाई बोडा कलेक्सन भनेर पनि भन्छन्।
त्यो नाम चाहिँ तुलसा कलेक्सन रहेछ, पैसाकै कलेक्सन रहेछ नि है।
पैसा कलेक्सन, अब पैसाको लागि पैसा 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 भनेर मरिहत्ते गर्यो भने पैसाको मान्छे दास हुन्छ। मान्छे पैसाको लागि होइन, पैसा मान्छेको लागि हो। ह्युमन फर मनी होइन, मनी फर ह्युमन हो। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्छु भने आज यो क्याबिनेटका मन्त्री पनि पैसा भनेपछि हुरुक्क भएका छन्, सुनचाँदी भनेपछि हुरुक्क भएका छन्। यो प्रवृत्तिले एक दिन पतन गराउँछ। त्यसैले तुलसा कलेक्सनले फाइनली आत्मसमर्पण नगरे पनि उनको इच्छा इन्टरपोलले पुरा गरिदिएको छ। नेपाल प्रहरीले अब उनको मुद्दा पेश गर्दैछ। आकाश पताल दुई पताल यत्र तत्र सर्वत्र खोजेर जीवी राईलाई ल्याउनु पर्ने दायित्व यो सरकारको हो कि होइन? तुलसा कलेक्सनलाई ब्याङ्ककमा पक्रिन सक्छ, तर जीवी राईलाई किन पक्रिन सक्दैन? त्यसकारण म तपाईँलाई भन्छु, जीवी राई 16 अर्ब रुपियाँमा मुछिएको, रवि लामिछाने सहित मुछिएको व्यक्ति हो। त्यसकारण उनलाई पक्राउ गर्नु पर्यो भन्छु म। यसै पनि प्रधानमन्त्रीले नेपालले भारतको सीमा मिचेको छ भनेर वाहियात देशघाती देशद्रोही कुरा गरेर हाम्रो दिमाग तातिरहेछ। अर्कोतिर तुलसा कलेक्सनको केस आएको छ।
तुलसालाई चाहिँ कति वर्षसम्म सजाय हुन्छ यो केसमा चाहिँ?
तुलसालाई आपराधिक लाभ र तपाईँको सम्पत्ति शुद्धिकरणमा बेग्ला बेग्लै सजाय हुनसक्छ प्रमाणित भएको खण्डमा। कि त उनले त्यो सम्पत्तिको स्रोत खुलाउनु पर्यो, होइन? स्रोत नखुलेको 6-7 करोडको होइन भने उनलाई कडा सजाय हुन्छ।
कहाँबाट आएको हो होइन? भनेपछि यस्तोमा चाहिँ कस्तो सजाय हुन्छ भन्नाले कति वर्ष?
अब यस्तो होला 2-4 वर्ष कति सजाय, 5 वर्ष होला। अब उनी सायद फिल्ममा लगानी गर्नेवाला थिइन्, निर्मात्री बन्दै थिइन्, अनि हिरोइन बन्दै थिइन्। अब त्यो सपना उनको तुइयो र त्यो यदि यो घटना सत्य हो भने, मिडियामा आएको कुरा सत्य हो, मनोहर कहानिया होइन भने उनीसँग कुनै नायक वा नायिका को जोडिएको छ जसले उनलाई फिल्ममा लगानी गराउन मुर्गा बनाउन खोजेको थियो, त्यसलाई पनि कराबज्याप बनाएर कडाभन्दा कडा सजाय दिनुपर्छ।
ए भनेपछि कलाकारलाई पनि कुरा बनाउनु पर्ने भयो है अब।
होइन, यदि छ भने, यदि यो हल्ला साँचो हो भने, अहिलेसम्म त हल्ला चिया कपको तुफान हो, यदि कुरा साँचो हो, मिडियामा आएको कतिपय सोसियल मिडियामा आएको कुरा साँचो हो भने उनलाई पनि पक्राउ गर्नुपर्छ। यस्तै घटना चाहिँ तपाईँको फिनल्यान्डमा पनि भएको थियो एकचोटि। सर्वसाधारण मान्छेले करोडौँ रुपियाँ यसै गरी कलेक्सन गरेको, पछि उसले कडा सजाय पायो। एउटा चोरको कहानी त तपाईँले थाहा पाउनुभयो नि, बाँकेतिरको रहेछ, बौद्ध एरियामा बस्दो रहेछ, पाकेट मारेर चोरेरै उसले 6 करोडको सम्पत्ति जम्मा गरेको रहेछ।
6 करोडको?
6 करोड।
ओहो।
काल रातो धन झन् खतरनाक हुन्छ। दाउद इब्राहिमको भनौँ, हनी ट्याप गरेको भनौँ, अपराधीहरूको, डनहरूको, गिरोहहरूको धनलाई रातो धन भन्छ, त्यसले वंशलाई नै पिर्छ। त्यसकारण नखेल्नु जुवा र तास, धनको नाश, जीवनको वनवास भन्छ नि, बर्बादी भन्छ नि। हो, जुवा तास खेले जस्तै गरेर पैसा कलेक्सन गर्ने बानी बन्द गर्नुपर्छ।
तुलसाले त आमा बुवाको इज्जत पनि राख्न सकेनन् है,
आमा बुवा आफन्त सबैको होइन।
आफन्त।
अहिले हामी निष्कर्ष ननिकालौँ, उनले सम्पत्तिको स्रोत पुष्टि गर्छिन् भने ठिक छ त, तर त्यो बिचरा त्यो बच्चीको के दोष थियो? त्यत्रो विशाल मुछिँदैनन्, तर अब त्यो सख्त भयो नि, आफ्नो आमा त्यस्तो काण्डमा पक्राउ परेपछि बच्चीको अवस्था के हुन्छ भन्ने कुरा आएन र।
बच्ची पनि मुछिनु भएको छ है।
अब तुलसा कलेक्सन चाँडै धनी हुने महत्त्वाकांक्षा राखिन्, उनी चाँडै चाँडै पैसा कलेक्सन गर्न लाग्दा त्यो अवस्थामा पुगिन्।
कति वर्षको उमेर हो यिनको चाहिँ?
अर्को कुरो कुमार चिमोरियाले पनि त अब कुनै डिभोर्सी महिलासँग सम्बन्ध बनाउनु हुँदैन थियो, घरमा पवित्र सीता झैँ श्रीमती थिइन्, धोका दिनु हुँदैन थियो र त्यहाँनिर दुवै ऊ पनि दुधले धोएको होइनन्, स्टेनलेस स्टिल जस्तो छैनन् भनेर शङ्का गरिएको छ। खैर, अब यो विषय एकदम जेम्स बोन्डको मुभी जस्तो रहस्यमय छ। यस
खासमा यिनको उमेर चाहिँ कति हो तुलसाको चाहिँ?
मलाई लाग्छ यी 30 भन्दा कमै होइन।
30 भन्दा चाहिँ तलतिरकै हुने होइन?
हो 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 हो, तर स्मार्ट
भने अझै पनि हिरोइन बन्ने चाहना रहेछ उनलाई एकदमै।
हिरोइन बन्ने चाहना थियो होला, म्युजिक भिडियो पनि खेलेको रहेछ, कलाकारसँग पनि जोडिएको, उचाइ चाहिँ अलिकति के कसो, नत्र सब कुरो पर्फेक्ट भनेर भन्थे मान्छेहरू।
म्युजिक भिडियो पनि खेलेकी छन् है कतिपय, हाइट चाहिँ अलिक कम। ए हस् सर, समय समाज धन्यवाद sir.
Thank you so much.
हस्।